कर्तव्य के हो ध्यान दिएर सुन्नुहोस् है त। जितासन जित श्वास जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्ध्यारे धिया। सबैभन्दा पहिले जितासन, मैले अघि बताएको थिएँ नि, कुडेमा दुध तताएको छ, यता पूजा कोठामा बत्ती बाल्नु छ, त्यस्तो आसन होइन। कस्तो आसन? एक आसनमा बस्ने प्रयत्न गर्नुपर्दछ, अभ्यास। जितासन, सबैभन्दा पहिले आसनलाई जित्नु, एक आसनमा बस्नु। जुन कर्म गर्दैछु त्यो कर्म मैले राम्रो गर्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ भनेर कर्मलाई ध्यान दिनु। कर्म बिनाको योग, कर्म बिनाको ध्यान, कर्म बिनाको भगवानको सेवा, कर्म बिनाको दान व्यर्थ रहँदछ। त्यस कारणले गर्दा कर्म सर्वोपरि हुन्छ। कर्म सत्य गर्नुपर्दछ। देखाउनको लागि कर्म कहिल्यै नगर्नु, अर्कालाई देखाउन के ए फलानुले देख्छन् कि फलानुले भन्छन् कि भनेर दान पनि कहिल्यै नगर्नु। देखौटी दानले पनि नरकमा लिएर जाँदछ। देखौटी दान कहिले गर्नु हुँदैन। देखौटी व्रत पूजा गर्नु हुँदैन, आफ्ना लागि गर्नुपर्दछ। यो मैले मेरा लागि गरेको दान हो, मेरा लागि गरेको जप हो, मेरा लागि गरेको कीर्तन हो भनेर भगवानको कीर्तन गर्नुपर्दछ, अर्काका लागि होइन। राधे राधे भन्नुहोस् एकचोटि, हाँसेर भन्नु न, प्रेमले भन्नु, खोइ आवाज यति हो। राधे राधे। भक्तवत्सल भगवानको जय श्री कृष्ण। यसरी जितासन जिता श्वास, श्वासलाई प्राणायाम, जितासङ्ग, सङ्ग भनेको राम्राको सङ्गत गर्नुपर्दछ, यस्तो प्रकारले गर्नुपर्दछ। एउटा कुरा ध्यान दिनुहोस्, जब ध्यानमा बस्नुहुन्छ, मन्दिरमा जानुहुन्छ पूजा गर्नको लागि, अनि देवा कथा सुन्न जानुहुन्छ, सत्सङ्ग गर्न जानुहुन्छ भने एउटै गाउँबाट सँगै आएका साथी सँगै कहिल्यै नबस्नु। किन थाहा छ? कथा मरिगए सुन्दैन, ध्यान हुँदैन। एउटा बोलिदिन्छ, उसले अँ है त्यस्तो त है, अर्कोले अँ है हो नि है गरौँ होइन, यत्तिकै 4 घन्टा बित्छ, कथामा ध्यान हुँदैन। हुन्छ त राधे? सँगै आएको मान्छेलाई हौ पल्ला छेउमा राख्नु, आफू ओल्ला छेउमा बस्नु, कथा सुनिसक्नु, अनि ढोकामा गएर बाहिर ढोकामा गएर भेट्नु, ल जाउँ है भन्नु, अनि गफ गर्दै जानु। कथामा त यस्तो पो भयो त, कथामा उस्तो पो भयो त भन्नु, आनन्द आउँछ। घर पुगुन्जेलसम्म गफ गर्न पाइन्छ। आउँदा पनि गफ गर्ने, जाँदा पनि गफ गर्ने, यहाँ बस्दा नि गफ गर्ने, के गर्न आयो त नि? त्यति गफै गर्न आयो भए त वहीँ घरमै गरे भइगयो। ओइ आइज न है गफ गरौँ भन्नु, घरमै गर्नु। राधे राधे भन्नुहोस् एकचोटि फेरि। कहाँ जाँदा सुन्नुहोस् है, मन्दिरमा जाँदा, गुरुको सान्निध्यमा जाँदाखेरि, गुरुको नजिकै बस्दाखेरि पनि त्यहाँनिर गुरुको मर्यादा हुन्छ नि त एउटा, त्यहाँ सँगै गयो भने त कानी खुसी गरिन्छ, गुरुको अपमान हुन्छ, त्यो गुरुको अपमान गरेको हुन्छ। त्यही भएर सँगै नबस्नु, गुरुको नजिक सामिप्यमा रहँदा पनि अलग अलग भएर बस्नु। त्यो हुनाले के हुन्छ, गफ हुँदैन। गफ नभएपछि गुरुको मर्यादा हुन्छ, कथाको मर्यादा हुन्छ। अब यहाँ कथा गरिरहेको छु, 20 जना हुनुहुन्छ, गरे देख्दिनँ कि भनेर मैले त चस्मा लगाएको छु फेरि। राधे राधे भन्नुहोस् फेरि एकचोटि। भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा यो कुरा महामन्त्र सम्झिनु। सङ्ग भनेको यही हो, जितासन जितासङ्गो, सङ्गत राम्रो गर्नु। राम्रै मित्र भए पनि त्यतिखेर चाहिँ अलग भइदिनु, टाढा भएर बस्नुपर्दछ। जितेन्द्रिय, इन्द्रियहरूलाई के गर्नु, वशमा गर्नु, इन्द्रियहरूलाई वशमा गर्नु। अनेक प्रकारले स्थूले भनेको भगवान सूक्ष्म, स्थूल भनेको देखिने स्वरूप, भगवानको दिव्य प्रतिबिम्बको दर्शन गर्नु। कसरी गर्ने? पहिले चरण, भगवानको चरणको ध्यान गर्ने, अनि कटी कटीको ध्यान गर्ने, वक्षस्थलको ध्यान गर्ने, भगवानको अनुहारको मुहारको ध्यान गर्ने, भगवानले लगाएका वस्त्रको ध्यान गर्ने, कपडाको मालाको ध्यान गर्ने, भगवानसँग भएको आयुध भनेको भगवानका शस्त्रहरूको ध्यान गर्ने, शङ्ख चक्र गदा पद्मले सुशोभित भएका, पीताम्बर वस्त्र धारण गरेका, वैजयन्ती मालाले सुशोभित कौस्तुभमणि वक्षस्थलमा सजिएका उनी परमात्मा भगवान नारायणको ध्यान गर्नु। ध्यान गरिसकेपछि आँखालाई बन्द गर्नु। जब भगवानलाई सबै कुरा दर्शन गरेपछि के गर्नु? आँखालाई बन्द गर्नु। अनि अघि आँखाले हेरेर गरेको दर्शनको सबै कुरा मनबाट ध्यान, दिमागबाट मनबाट ध्यान गर्नु। फेरि भगवानले कस्तो कपडा लगाएको थियो, कस्तो अनुहार थियो भगवानको, कस्ता मुकुट लगाउनु भएको थियो, आयुध भगवानका अस्त्रहरू कस्ता थिए, गदा पद्म कस्तो थियो, यो सबै कुराको ध्यान गर्नु आँखा बन्द गरेर। एउटा आँखा खोलेर ध्यान गर्ने, अर्को आँखा बन्द गरेर, दुई प्रकारको ध्यान हुन्छ। आँखा खोलेर गर्ने ध्यान स्थूल रूप देखिने भगवानको स्वरूप हो, आँखा बन्द गरेर ध्यान गर्ने सूक्ष्म रूप भगवानको ध्यान गर्नुपर्दछ। अनि यस्तो प्रकारले हरि भनेको भगवानको अत्यन्त प्रकारले ध्यान गर्नु, इन्द्रियहरूलाई जित्नु। कृष्णचन्द्र भगवान।